नेपाली नारीहरू तीज आउनुहुन्न, सोमबार आउनुहुन्न, चुरा पोते लाएर पशुपति धाउँछन्। नेपाली नारीहरू तीज आउनुहुन्न, सोमबार आउनुहुन्न, चुरा पोते लाएर पशुपति धाउँछन्। लोग्ने भाटामा आउँदाखेरि खरानी रङको मेसी लाएर रुजिया पिराली जस्तो भएर आउँछन्। देउता भाटामा जाँदा दुलै जस्ती, हामी भाटा आउँदा तुलसी जस्ती। म त सुन्दैछु अब बिहेमा उनीहरूले पनि संगठन खोल्दैछन् रे, कहिले हुने हो आन्दोलन, कहिले हुने हो चक्का जाम। हामी बाटो आएर केही नभनी महादेव भाटा गएर भनी पहिला जान पानी भयो, पहिला जान। महादेवले म्यारेज ब्युरो खोल्नु भएको छ। महादेवलाई गीत गाउन आउँदो रहेछ। मलाई त भनिदिन्थे पशुपति होइन नानी, पहिला जाने ठाउँ, पहिला जाने भएदेखि बनकालीमा जाउँ। महादेव पनि त्यस्तै हो, कि माग पुरा गरिदिनु कि दोहोरी गाइदिनु, होइन भने त्यस्तै केटी आउँदा साँडे फुकाएर लगाइदिनु। सोझो बुढो जिउभरि खरानी घस्ने स्वास्नीले के भन्ने, महलबाट छोरो जन्मिने पत्याएर पनि महलबाट कहीँ छोरो जन्मिन्छ? महलबाट छोरो जन्मिने भए सबैले मैलो लुगा लगाएर वासिङ मेसिनमा हाल्थ्यो, स्विच अन गर्थ्यो, हुर्र बच्चा निस्किन्थ्यो, के फरक पर्थ्यो? त्यसैले म भन्छु पुरुषहरूले कहिले पनि महिलामाथि अविश्वास गरेर हिँडेको छैन। कुखुरीले जत्रो अन्डा दिए पनि गोटा गन्ध किने जस्तो जोखेर किनेको छैन। जीवन र जगतमा के हो नारी? खुसी हुँदा फुरबारी, रिसाउँदा सिस्नु गाली। कोही भन्छन् श्रीमती घर कार्यालय हो, गृह मन्त्रालय अन्तर्गत पर्छ। म भन्छु श्रीमती कर कार्यालय हो, अर्थ मन्त्रालय अन्तर्गत पर्छ। रासन पानी दुध ग्यास बिजुली धारा सारा तिर्नुपर्ने सारा उनीहरूले कमाएको पियो अरे, हामीले कमाएको सादा, हामी त ठेकदार। ठेकदारै भएको किन मागे बराबर अधिकार? त्यसैले श्रीमतीलाई के भन्ने, नागरिकता भनौँ लिने बेला फर्म भर्नु पर्दैन, पासपोर्ट भनौँ रिन्यू गर्नु पर्दैन, लाल पूर्जा भनौँ थोरै दिनु पुग्दैन, म्याद कहिल्यै जाँदैन, लाइसेन्स भनौँ रङ साइडबाट हिँड्ने ट्राफिकले समातेर लाँदैन। त्यो श्रीमती भन्ने जात कस्तो कस्तो कस्तो, बिहेको मण्डपबाट समातेर डोर्याएको जिन्दगीभर डोर्याउनु पर्ने पञ्चर भाव मोटरसाइकल जस्तो। महिनामा 30 दिन, 30 दिनमा 3 दिन तिरपट, 4 दिन चौपट, 5 दिन पञ्चर, 15 दिन लम्पट, बाँकी रह्यो 3 दिन, 3 दिनमा हावा हाल्ने कि पञ्चर टाल्ने। श्रीमतीको आँखा चल्दा आधुनिक केटीहरू भने हेर्ने ठाउँ छैन, कहाँ हेर्ने? लुगा लगाएको अङ्गमा हेरे नि लाज मर्दो, नलाएको अङ्गमा हेरे नि लाज मर्दो। घर बस्दा गमलङ्ग गाउन ओढेर बसिया हुन्छ, बाहिर घुम्न जाँदा टिसिक्कै स्कर्ट कसिया हुन्छ, हेर्न मन लागेर यस्तो हेरे त के हेरे अरे, के हेरे होइन के बेरे भन्ने मेरो बाबा। छि कस्तो छुच्चा अरे, देखाउने चाहिँ अच्छा, हेर्ने चाहिँ छुच्चा, देखा चाहिँ हेर्न पाउने हाम्रो आँखा चाहिँ गुच्चा। हेर्नु, पहिला पहिला सर्ट प्यान्ट भनिन्थ्यो, सर्ट र प्यान्ट सँगै हुन्थ्यो, सर्ट प्यान्ट भनिन्थ्यो। अहिले सर्ट र प्यान्टको भेट्नु भएको 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी, माथि नि लुगा तल नि लुगा, बिचमा लुगा किन नलागेको भन्दा भन्छन् जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको रे। त्यहाँ टाटा पाटा बुट्टा बनाउँछ, त्यो टाटा पाटा बुट्टा के गरेको? टाटु भरेको होइन, प्लटिङ गरेको रे। अब त्यही प्लटिङमा हात लगाएर गीत गाउँछन् नि कमलहरूले, बाँझो खेतमा छड्के सलाम त पहिलो भेटमा खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्ता नभए बाँझो जोत्ने हामी सुकुम्बासी भएर खेताला खोज्न आएको। त्यसैले म भन्छु हे देवी महिला भगवती, मेरो भनाइको मतलब सिरकोट हिँड्नुहोस् भनेको होइन, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ, अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डनलप दोहोरा जस्तो भुँडी लिएर नआइदिनुहोस्। म 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्। धन्यवाद।